स्वागत छ साथीहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई युनिफर्ममा डोरी कसरी हाल्ने भन्ने बारेमा अनि लौरो कसरी झुन्डाउने, नेम टेप कसरी लगाउने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब यो डोरी हाल्दाखेरि तपाईले चाहिँ यस्तो गरेर हाल्नुपर्ने छ। त्यो अनि त्यहाँभित्र लगेर एक फन्को मार्नु होला। त्यो डोरी हाल्ने साइडमा तपाईको चाहिँ त्यहाँ अड्काउने हुन्छ। अड्काउने भयो भनेपछि सजिलो हुन्छ, किनभने चिन्हल हुन्छ, एउटामा हुँदैन एउटामा हुन्छ, एउटा बाउलोमा हुँदैन। जस्तै लेफ्ट साइडमा देउरीपट्टिकोमा चाहिँ त्यस्तो हुन्छ, घुसार्ने हुन्छ त्यो, तर दाहिनेपट्टिको बाउलोमा हुँदैन, त्यस कारणले थाहा पाइन्छ। यसमा एकचोटि घुमाउने, त्यहाँभित्र त्यहाँ फसाउने, फसाइसकेपछि त्यहाँदेखि तन्काएर अनि फेरि त्यहाँ सिटी हाल्ने। सिटी भनेको यहाँ भिसिल भन्छ मलेसियामा। त्यो कहीँ लरी जाम भयो अनि त्यहाँ गाडीले रोकेर राख्यो भनेपछि त्यो टेर पारेर अनि यस्तो हातले इसारा दिन्छ, त्यहाँबाट हटाइ भन्ने। त्यो भिसिल अनिवार्य सेक्युरिटीले झुन्डाउनु पर्छ। बेला बेलामा कुनै कुनै ठाउँमा फुक्न पर्छ। हामीले नेपालमा पहिला पहिला चैते दसैँमा हान्थ्यौँ नि त्यस्तै। यो लगाउन पनि एकदम सजिलो छ, निकाल्न पनि सजिलो छ, किनकि धुने बेला त निकाल्न पऱ्यो, फुट्छ कि भन्ने डर हुन्छ। त्यहाँबाट केही गर्नु पर्दैन, खालि सिटी मात्रै फुकाल्न सकिन्छ। त्यो माथिको त्यो धागो नफुकाले पनि हुन्छ, त्यससँग धोए पनि हुन्छ। त्यहाँ फसाएर यसरी बाहिर निकाल्ने, फेरि निकाल्नु पऱ्यो भनेपछि नि एकदम सजिलो छ। त्यो धागो सर्काएर अनि अब त्यहाँ सिटी राख्ने पनि एउटा ठाउँ बनाइदिएको छ, त्यो खोल्टीको साइडमा लगाएर यसरी घुसार्ने हो। अनि त्यहाँ फेरि माथि एउटा होल हुन्छ, होल पल, त्यसमा एउटा के अरे कलम झुन्डाए पनि हुन्छ। त्यसमा कप्पा माथिबाट छिराउने हुन्छ। त्यो पनि एकदम सजिलो हुन्छ, किनभने खोल्टी खोलेर हाल्नु पर्दैन, त्यो बाहिरैबाट हाल्न मिल्छ। कलम अनिवार्य राख्नुपर्छ सेक्युरिटीले। अनि सानो डायरी, कुनै घटना घटिहाल्यो भनेपछि तपाईँको चाहिँ गाडी नम्बर टाइम खोरेर लेखिहाल्नुपर्छ। त्यो त कति बजे हो भनेर भन्छ, यति बजे, अनि कुन गाडी हो, यो गाडी, यो गाडीले यसलाई हानेको, त्यो अनिवार्य। अनि मोबाइलमा फोटो, अनि फेरि रिपोर्ट लेख्नुपर्छ। साथीहरू, पैसा कमाउन धेरै मिहिनेत गर्नुपर्छ। अनि अर्को फेरि यहाँ लौरो हाल्नुपर्छ। तपाईँको लौरो निकाल्दाखेरि पनि देउरी साइडमा तल पेटी हुन्छ, त्यो पेटीको एक भाग भित्रबाट निकालिदिएर अनि यसलाई झुन्डाउने। झुन्डाएपछि तपाईँको चाहिँ त्यहाँ अहिले लौरो हाल्नुपर्छ। कोही चोर आयो भनेपछि त्यसलाई डम्मै टाउको फुट्ने गरेर दिनुपर्छ भनेर चोटा भन्छ, चोटा हो मले भाषामा लौरोलाई चोटा मना भन्छ। त्यो ठुल्ठुलो मान्छे आयो भने सोध्नलाई लौरो खै भन्छ, सेक्युरिटीले सोध्छ, त्यही बेला देखाउनु पर्छ। सेक्युरिटी भएपछि चाहिँ लौरो नि भिरिएको छैन भन्छन्। लौरो अनिवार्य बिहान बिहान ड्युटी जाने बित्तिकै गार्ड पोस्टमा राखे पनि हुन्छ, त्यहाँ आउने बेला त्यहीँ राखेपछि सजिलो हुन्छ, जाने बित्तिकै घुसारो। अनि घर आउने बेला पनि निकालेर त्यहीँ राखे सजिलो हुन्छ, ल्याउनु जाने भन्दा अप्ठ्यारो त अप्ठ्यारो हुन्छ लाउँदाखेरि। त्यो पेटी हालिसकेपछि त्यसमा पेटीभित्र फसिसकेपछि यसलाई एकदम टाइटसँग तल प्रेस गर्नुपर्छ घुमाउँदै घुमाउँदै। भनेपछि आधीभन्दा अलिक धेरै नै भयो भनेपछि त्यो त्यसरी यसरी चाहिँ लगाउने हो। निकाल्न पऱ्यो भनेपछि पनि त्यसलाई बटार्दै स्वाट्ट माथि तानेपछि आउँदैन, बटार्दै बटार्दै उतिर तान्नुपर्छ। गरौँ नि गरौँ हुन्छ, के को लौरो रहेछ। अनि भइसक्यो काम ड्युटी गरिसकेपछि त त्यो नझुन्डाए नि हुन्छ, खास ड्युटीमा मात्रै हो। ड्युटी गरिसकेपछि निकालेर एक ठाउँमा राखे हुन्छ, कुना लुकाएर कसैले नदेख्ने ठाउँमा त्यो सेक्युरिटी गार्ड हाउसमा। यो सहिलो हुन्छ, तर नजानेकोलाई एकदम गाह्रो हुन्छ। नेपालबाट आउने बित्तिकैलाई त थाहा हुन्न, कम्पनीले दिन्छ यस्तो देशी लगाइ भन्छ। अनि लगाउने बेला मान्छे भए त पुरानो सेक्युरिटीहरू यसरी यसरी भन्छन्, थाहा हुन्न। यो आइडी कार्ड हो, आइडी कार्ड पनि कहाँ झन्डाउने भन्ने कहाँ थाहा हुन्न साथीहरूलाई। अनि यस्तो ट्याप्प त्यो एउटा ऊ हुन्छ, त्यो खोल्टीनिर जता झन्डा नि यस्तो खोल्टीमाथि झुन्डाइदिए हुन्छ त्यो। अनि अर्को चाहिँ नेम टेप भन्ने हुन्छ एउटा। त्यो नेम टेपको भित्र चाहिँ नेम टेपमा आफ्नो नाम लेखेको हुन्छ, भित्र एउटा चुम्बक हुन्छ म्याग्नेट, त्यसले बाहिरबाट नाम लेखेको हाल्ने, अनि त्यो भित्रबाट एउटा चुम्बकको पिस हुन्छ, त्यसले चपक्क समात्छ। यो पनि अनिवार्य चाहिन्छ। अब सेक्युरिटीको कि त आइडी हुनुपऱ्यो कि त यो हुनुपऱ्यो। अनि कुन सेक्युरिटी हो भनेपछि अब सेक्युरिटीले कुनै गलत काम गर्यो भनेपछि उनीहरू घरको मालिकहरूलाई मान्छेहरूलाई कम्प्लेन गर्न सजिलो हुन्छ भनेर कुन सेक्युरिटी हो भन्दाखेरि अब नाम त। ओके साथी हो, नयाँ साथीहरूले कति पायो स्यालेरी यो भिडियो हेर्नु होला तपाईँहरूले, र च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। म नयाँ नयाँ भिडियोहरू ल्याउने छु सेक्युरिटीको बारेमा। ओके बाई, आफ्नो ख्याल गर्नु होला। हस् त बाई, गुड नाइट।